आज साँचो कुरा भनिदिनु न त, निकालिएको हो अथवा निस्किएको हो मेरी बास्यैबाट?
एउटै कामले मलाई पुग्दैन, न त हजुरलाई पुग्ला न अर्कोलाई पुग्ला जस्तो लाग्छ है। तर मैले चाहिँ के थियो भने म त्यो गेटअपमा त्यो क्यारेक्टर मैले गर्दैन, तर यो कामले यो पैसाले चाहिँ मलाई पुग्दैन, अब मैले आफ्नो केही गर्छु है। किनकि म निर्देशक पनि होइन, राइटर पनि होइन, म एज एन कलाकार र प्रोडक्सन म्यानेजर। कलाकार र प्रोडक्सन म्यानेजरको त्यति ठुलो असर पर्दैन अर्कोमा काम गर्न जाँदाखेरि। त्यो हिसाबले मैले चाहिँ गर्छु भन्दाखेरि चाहिँ मैले पाएन। त्यसपछि मैले अब म नपाइसकेपछि म त्यहाँबाट बिछुटिनु परेको, आउट हुनु परेको थियो। मैले आफूले गरेको कामलाई हेला गरेको त होइन, तर त्यो चिजबाट मात्रै मलाई खुसी सन्तुष्टि मिल्दैन। मलाई चिन्नेले चिन्नुभयो, तर मैले पनि त मेरो परिवारहरूसँग, परिवारलाई पनि हेर्नुपर्छ। सबै कुरा हेर्दाखेरि त मलाई पनि काठमाडौँको बसाइ हरेक कुरामा कोठा भाडै तपाईँको 10-12 हजार जान्छ भनेपछि अनि मलाई पुगेन। त्यसपछि म चाहिँ निस्किएको भन्दा पनि म निकालिएको पात्र हो। मलाई छोड्ने रहर थिएन त। अब उहाँको सम्पत्ति हो, उहाँको प्रपर्टी हो, उहाँले नलेखेपछि अब भोलि त हुन्न भनेपछि त मेरो के लाग्यो र? लाग्यो त। जस्तै हजुरकोमा काम गरिरहेको छु मैले, तपाईँलाई इच्छा लागेन, ए त्यो भएन भने तपाईँले मलाई ल है भोलिदेखि तपाईँको बिदा भयो भनिसकेपछि म यहाँ जबरजस्ती आउन मिल्छ त? मिल्दैन नि त। त्यति भएको, अरू केही पनि होइन। मलाई अन्त काम गर्न दिएको भए मेरी आजको दिनसम्म पनि लेखान्त भुसाल मेरी बासीमा हुन्थ्यो। मलाई 10 वर्षदेखि काम गरेको सिरियलमा के छोड्न मन लाग्छ त? लाग्दैन त। पुगेन अनि के गर्ने त? त्यति मात्रै हो।